यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ सिलाम सागमा लगाइदिनु भएको छ। यो चाहिँ फलामे पुलकै साथीहरू कस्तो छ भन्नु होला।
अब चाहिँ ए बत्ती बालिसकेको छ है। ल के छ कस्तो छ केही देखिएको छैन।
हर्क कावा मेयरलाई आज चाहिँ फलामे पुल उद्घाटन हुन गइरहेको छ, त्यसैको लागि म पनि आइरहेको छु। यहाँनिर बाटो बिग्रेको छ, मैले त माथि नै बाइक राखेको छु। यहाँनिर यो टर्निङमा नै बिग्रेको रहेछ, यहाँनिर देख्न सक्नुहुन्छ यो बाटो खराब छ, त्यही भएर यहाँबाट गाडी चाहिँ लगेँ। आउनु चाहिँ आउँछ होला, यहीँ खराब छ यहाँ।
तर हुन्छ उहाँको त।
ल देख्न सक्नुहुन्छ यो चाहिँ शिवजटाबाट आएको पानी, यस्तो दामी छ पानी। धरानमा पानी छैन भन्छ, यति धेरै पानीहरू छ देख्न सक्नुहुन्छ। हिउँदमा, अब बर्खामा हिउँदमा चाहिँ अलिक हुँदैन होला। ल साथीहरू यो चाहिँ भाइरल फलामे पुल जाने बाटो। ल देख्नु यो माटोहरू निकै कमलो रहेछ, यो सबै पहिरो गइरहेछ, यो भित्ताबाट पनि पहिरो झरिरहेछ कि। हामी त हिँडेर जाँदैछौँ। झर्ना माथि नै गाडी छोडेर आइएछ। यस्तो छ बाटो देख्न सक्नुहुन्छ। यो आज राति झरेछ यो पुरै देख्नुहुन्छ, पहिरो गइरहेछ। ल अनि यहाँ त बाइक लिएर आउने अवस्थै देखिएन, झर्ना माथि नै छोडिएछ बाइक। ल है साथीहरू यस्तो छ हालत बाटोको। यहाँनिर बामे सर्दै जानुपर्ने हुन्छ है, यस्तो छ बाटो। फेरि तल झऱ्यो भने यस्तो छ बाटो। ओहो गिल्लो पो रहेछ त हौ। हजुर आमा बाटो त डेन्जर भएछ नि त हौ बाटो त। ल सबै यो आज राति झरेको रहेछ नि त दिदी। आज राति झरेको रहेछ हौ। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ यसरी पहिरो झरेछ, पानी पनि कन्टिन्यू पानी परिरहेको थियो धरानमा। फेरि सबैभन्दा धेरै पानी पर्ने ठाउँ पनि यतैतिर हो यही। ल बाटो त यस्तो छ है, ए पहिरो झरेर बाटो हेर्नु यहाँ। नमस्कार साथीहरू, आज भाइरल फलामे पुलको उद्घाटन रहेको छ। माननीय हर्क साम्पाङज्यूको हातबाट उद्घाटन हुन गइरहेको छ। त्यसैको भिडियो आज बनाउन आइरहेको छु। मेरो भिडियो के कस्तो हुनेछ अन्तिमसम्म हेर्नुहोला। यो पहिरो गइरहेको छ, पछाडि देखिराख्नु भएको छ, यो सबै पहिरो गएको, आज राति पहिरो गएको रहेछ। यो सबै देख्न सक्नुहुन्छ यहाँ यस्तो हालत छ पहिरो गएर। यहाँनिर धेरै बेर पनि बस्नु हुँदैन, देख्न सक्नुहुन्छ यो पुरै ढुङ्गाहरू झरेको छ माथिबाट। ए यस्तो बाटो छ। हिजोसम्म त यहाँनिर बाइक गएको थियो भन्ने खालको कुरा गर्नुहुँदै थियो यहाँनिर काम गर्नु आउनेहरू। आजको ठ्याक्कै उद्घाटनकै बेलामा चाहिँ यस्तो हालत बनेको छ यो बाटो। ल बाटो त खत्तमै छ नि। श्रमदाताज्यूहरू आउनुहुँदैछ उहाँबाट। यो चाहिँ यो सेउती खोलामा बनेको यो भाइरल पुल, बाँकी भिडियोमा हेर्नुहोला। कस्तो दामी देखिरहेछ, माथि डाँडामा हुसुहरू कुदिरहेछ। कुनै ठाउँ चाहिँ ऊ त्यस्तो चिल्लो डाँडा छ भने यतातिर आज श्रमदाताज्यूहरूले बनाएको यो फलामे पुल, त्यहाँ त पानी पनि जाँदो रहेछ, पानी दुलो परेको छ के हो त्यहाँनिर पाइपमा फेरि जाँदैछ। ल साथीहरू, यहाँनिर कस्तो दामी तरिकाले यहाँनिर ग्याबिङ जाली गर्नुभएको रहेछ यहाँनिर खोलामा। र यहाँबाट चाहिँ धरान-४, १३ र १४ जोड्ने जुवानेटार सेउती खोला। आरामै हुनुहुन्छ। तबाट श्रमदाताज्यूहरू पनि आइराख्नु भएको छ। यो आजको उद्घाटन पुलको लागि सबैजना आउनुहुँदैछ। खोलै खोला, पहिला त यही पुल नहुँदाखेरि यही खोलाको बाटो हिँड्ने गर्छ। यहाँबाट ठ्याक्कै जाँदाखेरि विजयपुर डाँडा पुगिन्थ्यो। पहिला त यही बाटो हिँड्नुहुन्थ्यो भने अहिले त यहाँनिर यो चाहिँ खोला बाटो चाहिँ अहिले पहिरोले झरेको छ। अब यो खोला बनिसकेपछि यहाँनिर यही बाटो प्रयोगमा आउनेछ। ल सबैजना यहाँनिर ल क्युआरले बनेको पुल देख्न सक्नुहुन्छ अहिले यहाँनिर। ल यस्तो छ है यहाँको पुलको, यो फलामे पुल देख्न सक्नुहुन्छ। यहाँनिर बिचबिचमा दुलो पनि बनाउनु भएको रहेछ।
नेपालीको त्यही हुन्छ नि त।
नमस्कार दिदी। ल
टाइम त पुगो भएन त। 7 बजी लाउनुहुन्छ भने
दाजु नमस्कार।
एउटा टाइम मात्रै लाउनु पर्ने
हो त अनि खोइ त अब।
कहाँ गयो? उपर झोला राखौँ न।
ल यहाँनिर देख्न सक्नुहुन्छ यो
भन्नुपर्छ, दुई तिनवटा टाइम लगाएर हामी त जहिले गरेको भनेको
लेखेकोहरू पढ्न त आउँदैन, तपाईँहरू पढ्न सक्नुहुन्छ। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ सिलाम साकमा लगाइदिनु भएको छ। साइड साइडमा तिर छ भने बिचमा सिलाम साकमा यहाँ धनुष र बाण दुईपट्टि नै राखिदिनु भएको रहेछ। बिचमा त सिलाम साकमा राखिदिनु भएको छ। ल देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ सिलाम साकमा बिचमा धनुष र बाण चाहिँ छेउछेउमा लगाइदिनु भएको छ। अहिले चाहिँ हाम्रो माननीय ज्यू हर्क साम्पाङज्यूलाई यहाँनिर वेट गरिराख्नु भएको होला। सबैजना अहिलेसम्म आइसक्नु भएको छैन। ल यो चाहिँ फलामे पुलकै साथीहरू कस्तो छ भन्नु होला। नमस्कार सर।
बस्नु दाजु हो त दाजु।
ल यहाँ हाम्रो धनबहादुर सरकै अगुवाईमा बनेको यो धरान-४, १३ र १४ जोड्ने जुवाने सेउती खोलाको फलामे पुल दार्चुला-२ माथि देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हाम्रो चिन्डो राईहरूको वाबुक राख्नु भएको छ भने निर्माण मिति 2082 12 23, उद्घाटन मिति 2083 3 32, लम्बाइ 57 मिटर, चौडाइ 8.55 फिट। पैसा दिने दाताहरूको यहाँनिर शिलालेखमा नामहरू पनि लेखिसक्नु भएको छ सबैको यहाँनिर। अहिले यसलाई पनि माननीयज्यूकै हातबाट उद्घाटन गर्नुहुनेछ। हाम्रो यहाँनिर आइन्द्र विक्रम बेगाज्यू पनि आइसक्नु भएको छ। उहाँलाई पनि आमन्त्रण निमन्त्रणा गर्नुभएको रहेछ। ल यहाँनिर साना साना स्कुले भाइ बहिनीहरू पनि आउनु भएको छ। यहाँ उद्घाटनको सिलसिलामा यताबाट उद्घाटन गर्दै यहाँ नानी बाबुहरू जानुहुनेछ। बाबु अब त सजिलो भयो नि होइन पुल? खोइ बोल्दैन त। ल अहिले चाहिँ यहाँनिर सुन्नुमा आएको छ हाम्रो माननीय ज्यू हर्क साम्पाङज्यू आउनु हुँदैछ अरे भन्ने सुन्नुमा आएको छ। बाबु यो पुल बनेर कस्तो लाग्दैछ त?
राम्रो।
राम्रो? पहिला यो पुल नहुँदा के गर्नुहुन्थ्यो यहाँबाट?
यताको पुलको बाटो जानु।
ए उताबाट जानुहुन्थ्यो? अब चाहिँ सजिलो भयो है तपाईँहरूलाई।
अब कताबाट जानुहुन्छ तपाईँहरू यो पुल तरेर स्कुल चाहिँ?
यता।
फेरि खोलाकै बाटो? ए कुन स्कुल पढ्नुहुन्छ?
मदनबारी।
मदन?
होइन,
ल अहिले त यहाँनिर टिकटक बनाउनेहरूको पनि उत्तिकै भिडभाड रहेको छ यहाँनिर। बाबु, यो पुल बन्दा कस्तो लागिरहेछ त?
राम्रो।
राम्रो। अब स्कुल जानु सजिलो भयो है, खोलामा डुब्नु परेन होइन? ल अनि मनोजजी के छ? ल अहिले हाम्रो अध्यक्ष माननीयज्यू हर्क साम्पाङ आइसक्नु भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ सबैको क्यामेराहरू ठडिसकेको छ। यहाँनिर रिबन काट्न लागिराख्नु भएको छ।
एकछिन बाटो छोड्नु, बाटो बाटो बाटो, बाटो।
अहिले यहाँनिर
उद्घाटनका लागि रिबन काट्नका लागि
कावा मेयर पनि आइसक्नु भएको छ भने
कावा यहाँ त्यसै गरी पूर्व वडा अध्यक्ष बहादुर राई देखिरहेका छौँ यतिखेर। यसरी भने चाहिँ यहाँ हामी यो पुलको शिलान्यास अर्थात् भइसकेपछि पनि
अहिले चाहिँ यहाँनिर पूर्व मेयर भन्दा पनि हुन्छ भने
रिबन काटेर चाहिँ अब यो पुललाई
माननीय हर्क साम्पाङज्यू र उपमेयरज्यू यहाँ रिबन काट्नलाई
हामी देख्दै रहेका छौँ। दर्शक महानुभावहरू, कैँची कहाँ छ?
लाइनमा बसिराख्नु भएको छ।
ए बत्ती बालिसकेको छ है। ल यसरी बत्ती बालेर चाहिँ यो अर्कै खालको रिबन काटे देखिरहेको छु। यो ए मैनबत्ती बालेको म टाढाबाट हेरिरहेको छु नि त म यहाँ होइन। अब के छ कस्तो छ केही देखिएको छैन, अन्दाजमा म
अहिले त यहाँनिर माननीयज्यूले वहाँनिर धुपबत्ती गरेर पनि वहाँनिर अब नरिवल फुटाउन तर्खरमा लागिराख्नु भएको छ।
कुनुमाङ सेखामाङ देवीले घेरेको यो पुललाई हाम्रो माननीय साहबले आज गर्दै हुनुहुन्छ। यो हाम्रो छेत्री देवी मिन्नीमाङ मेन्दामाङ कुनुमाङ हो यो।
अलिकति बाटो मोहन मामा आउँदै हुनुहुन्छ।
ल यहाँनिर
ए केटा मोबाइल अलिकति पछाडि तान न हौ यहाँ। ल यसरी पुलको उद्घाटन भइसकेको छ दर्शक महानुभावहरू।
अहिले चाहिँ यहाँ पुलमा रिबन काटिसक्नु भएको छ भने अब चाहिँ हामी पारिपट्टि त्यो दाताहरूले अनुदान गर्नुभएको थियो, त्यसलाई शिलान्यास गर्नको लागि जानुहुँदैछ माननीयज्यू। साथै आइन्द्र विक्रम बेगा धरानका अहिलेका प्रमुख मेयर हुनुहुन्छ। अहिले यहाँनिर आएर ए दुवैतर्फ यहाँनिर रिबन काट्नु हुने रहेछ भन्ने लागेको छ। अहिले ठोकिन्छ है माथि। ल साथीहरू देख्न सक्नुहुन्छ, उहाँहरू फेरि पनि यहाँनिर यहाँ पनि रिबन काट्न गइराख्नु भएको छ। ल ओहो, यति नै। ल यहाँनिर पुलको रिबन काटिसक्नु भएको छ भने अब यहाँनिर यो शिलान्यास उद्घाटन गर्नुहुनेछ। धनबहादुर सर, आइन्द्र बेगा सर र हाम्रो माननीय हर्क साम्पाङज्यू यहाँनिर यो अब पर्दा खोल्नलाई यहाँ आइसक्नु भएको छ।
ल भर्खरै मात्रै हाम्रो सङ्घ सांस्कृतिक पार्टीका केन्द्रीय अध्यक्ष तथा माननीय सांसद श्री हर्कराज राई साम्पाङज्यू नेपाल सेती खोला फलामे पुल दार्चुला 2मा उपस्थित भइसक्नु भएको छ। र भर्खरै हाम्रो
श्रमदाताज्यूहरू पनि सबै आइसक्नु भएको छ यहाँनिर देख्न सक्नु। ल
शिलालेख अनावरण गरिदिनको लागि हाम्रो माननीय ज्यूलाई
पानी पनि ठ्याक्कै आयो।
म आह्वान गर्दै हुनुहुन्छ माननीय राई
ल देख्न सक्नुहुन्छ यहाँनिर। ल
सम्पूर्ण नेपाली साथ ताली बजाइदिनु हुन अनुरोध गर्दछु। ल भर्खरै हाम्रो धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख आइन्द्र विक्रम बेगाजी पनि उपस्थित भइसक्नु भएको छ। सँगसँगै अब हाम्रो आजको यस उद्घाटन कार्यक्रम औनौपचारिक रूपमा अगाडि
अहिले भर्खर यहाँ चाहिँ सहयोगी दाताहरूको
बढाउन चाहन्छु।
शिलालेखमा नाम लेखेको उद्घाटन गर्नुभएको छ माननीय हर्क साम्पाङज्यूले। यहाँ देख्न सक्नुहुन्छ पूर्व माननीय हर्क साम्पाङज्यू र अहिलेको धरानको प्रमुख कार्यवाहक मेयरज्यू सँगै बसिराख्नु भएको छ।
कृपया सञ्चारकर्मी साथीहरू अलिकति अगाडिको स्पेस थोरै खाली गरिदिनु होला, थोरै पछाडि गइदिनु होला, प्लिज अलिकति खुल्ला गरिदिनु होला।
के छ
श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा सञ्चारकर्मी मित्रहरू थोरै पछाडि स्पेसलाई अलिकति थोरै खाली गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले चाहिँ यहाँनिर सेतो फेटा बाँधेर सम्मान गरिराख्नु भएको छ
थोरै पछाडि गइदिनु होला, सबैजनालाई विनम्र अनुरोध गर्न चाहन्छु।
माननीय हर्क साम्पाङज्यू र कावा मेयरज्यूलाई
सांस्कृतिक पार्टीका केन्द्रीय अध्यक्ष तथा प्रदेश नम्बर 1 का सांसद श्री हर्क साम्पाङ राईज्यूलाई यथा स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथसाथै मैले यो सँगै तीनपल्ट आह्वान गरिसके मिडियाकर्मीज्यूहरू थोरै अलिकति पछाडि सरिदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण पत्रकार मिडियाकर्मी थोरै ब्याक सरिदिनु हुन अनुरोध गर्दछु।
सेतो फेटा लाएर सम्मान गर्नुहुने चाहिँ हाम्रै यो भाइरल फलामे पुलको बनाउने अध्यक्ष हुनुहुन्छ उहाँ।
त्यसै गरी विशेष अतिथि हुनुहुन्छ धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाज्यू, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै अतिथि आसन ग्रहणको क्रममा सांस्कृतिक पार्टीका केन्द्रीय सदस्य प्रवक्ता सत्य खरेलज्यूलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय प्रवक्ता जीवन विष्टज्यू, त्यसै गरी केन्द्रीय सदस्य चन्द्र सोतानज्यू, त्यसै गरी केन्द्रीय सदस्य कुन्दन श्रेष्ठज्यू, त्यसै गरी केन्द्रीय सदस्य अशोक अविरलज्यू, त्यसै गरी केन्द्रीय सदस्य करुण राईज्यू, त्यसै गरी केन्द्रीय सदस्य सुरन श्रेष्ठज्यू, त्यसै गरी प्रदेश
नमस्कार। होइन ल अहिले चाहिँ हाम्रो
त्यसै गरी सांस्कृतिक पार्टीका महासचिव केन्द्रीय
कावा मेयरलाई सम्मान गरिराख्नु भएको छ फोटो फेटा बाँधेर।
महासचिव समीर चामाज्यू, त्यसै गरी प्रदेश उपाध्यक्ष एमके बाङ्गेलज्यू, प्रदेश सदस्य दीपक दुमी राईज्यू, अतिथि समीर मगरज्यू, बेलगारी केन्द्रीय पूर्व क्यान्डिडेट पनि हुनुहुन्छ।
ल यस्तो सम्मान पाउनु भनेको जो कोहीले सक्दैन, देख्न सक्नुहुन्छ।
त्यसै गरी अतिथि विष्णु राणा मगरज्यू, वडा क्षेत्र नम्बर 4, उहाँ पनि केन्द्रीय पूर्व क्यान्डिडेट हुनुहुन्छ। त्यसै गरी हामीले ज्यारेटार सेउती खोला फलामे पुल दार्चुला-२ भनेर चिनिएका यो आज उद्घाटन कार्यक्रममा हामीले निम्ताएका थियौँ।
माथि माथि डाँडामा बसेर पनि यहाँनिर हेरिराख्नु भएको छ।
निम्ताएको निमन्त्रित अतिथिज्यूहरूको नामलाई एकचोटि वाचन गर्न चाहन्छु।
सम्मान गरेको माननीयज्यू र धरानका कावा मेयरज्यूलाई।
धरान उपमहानगरपालिकाका नगर प्रमुख कार्यवाहक मेयर आनन्द भोगा विग्रहज्यू, पूर्व कार्यवाहक मेयर मन्जु भण्डारीज्यू, त्यसै गरी पूर्व मेयर तिलक राईज्यू, त्यसै गरी पूर्व हामीले यो पुल आज उद्घाटन गर्दै गर्दाखेरि पक्कै पनि हामीले बिर्सन नहुने नाम रहेको छ पूर्व स्वर्गीय मेयर तारा सुब्बाज्यू। त्यसै गरी हामीले त्यसै गरी धरान उपमहानगरपालिका 20वटा वडाका वडा अध्यक्षज्यूहरू, त्योभन्दा पहिला म धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्यज्यूहरूको नाम वाचन गर्न चाहन्छु। कार्यपालिका सदस्य हुनुहुन्छ विकास भाटी, त्यसै गरी विनिता बज्राचार्य, त्यसै गरी रबिन गुरुङज्यू, त्यसै गरी अनुप देवानज्यू, त्यसै गरी सिर्जना नेपाल, त्यसै गरी दिनेश गजमेर, त्यसै गरी सावित्रा परियारज्यू। धरान नगरका नगर अध्यक्ष दिनेश बान्तावा राईज्यू, त्यसै गरी रत्न सचिव नगर सचिव रत्न गुरुङ, त्यसै गरी धरान उपमहानगरपालिकाका वार्ड नम्बर 4 का निवर्तमान वडा अध्यक्ष श्री धनबहादुर राईज्यू, त्यसै गरी चन्द्रकला राई वडा अध्यक्ष रमेश राईज्यू, त्यसै गरी 3 नम्बर वडाका वडा अध्यक्ष विद्या सुन्दर शाक्यज्यू, त्यसै गरी 4 नम्बर वडाका कार्यवाहक वडा अध्यक्ष राजन राईज्यू, त्यसै गरी 5 नम्बर वडाका वडा अध्यक्ष मनप्रसाद लिम्बूज्यू, त्यसै गरी 6 नम्बर वडाका वडा अध्यक्ष गोविन्द भट्टराईज्यू, त्यसै गरी 7 नम्बर वडाका वडा अध्यक्ष जीवन सुवेदीज्यू, त्यसै गरी 8 नम्बर वडाका वडा अध्यक्ष श्री धनबहादुर राईज्यू, त्यस्तै 9 नम्बर वडाका वडा अध्यक्ष श्री रूपेश आचार्यज्यू, त्यसै गरी 10 नम्बर वडाका वडा अध्यक्ष श्री विवेक राईज्यू, त्यसै गरी 11 नम्बर वडाका वडा अध्यक्ष श्री लोकेन्द्र। कृपया कर्ण तामु मामा यथा स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। पुनः मामा विशेष अतिथि स्वागत मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ, कार्य समितिका सचिव, विशेष गरी आज प्रदेश र जिल्ला, नगर, वडा र टोल कमिटीमा रहेर काम गर्नुहुने सम्पूर्ण अगुवा श्रमदाताहरू, श्रद्धेय पार्टी अध्यक्ष मान्यज्यू हर्कराज साम्पाङज्यू, त्यसै गरी कार्यवाहक मेयरज्यू ऐन्द्र विक्रम बेगाज्यू, त्यसै गरी 8 नम्बरका वडा अध्यक्ष धनबहादुर राईज्यू मेरो मितज्यू हुनुहुन्छ उहाँ, आदरणीय दाजु पनि हो उहाँ। त्यसो हुनाले यहाँ सम्पूर्ण उपस्थित ड्यासमा आसीन सम्पूर्ण, मैले सम्पूर्णलाई भने यहाँ चाहिँ अब सबैलाई भनेर साध्य पनि नहुने भयो। आज सम्बोधन गर्दाखेरि हाम्रो कर्ण तम्बु मामा र चाहिँ छुट्नु भएको छ, अघि भिडभाडमा छुट्यो। यो सल्लाह दिनुहुनेलाई सम्पूर्ण धन्यवाद छ। हामी उहाँलाई पनि ससम्मान गर्न चाहन्छौँ, उहाँहरूको अतुलनीय सहयोग पनि छ। र विशेष गरी आज हामी एउटा फलामे पुल समुद्घाटनमा छौँ र मान्यज्यूको उपस्थिति र कार्यवाहक मेयरज्यूको उपस्थिति, वडा अध्यक्ष धनबहादुर राईको उपस्थिति हुँदा हामी अत्यन्तै भाग्यमानी छौँ। र पत्रकार मित्रहरूलाई पनि अत्यन्तै धन्यवाद र श्रमदाताहरू जो जसले आफ्नो घरको काम थाती राखेर यहाँसम्म आइदिनु भयो यो समुद्घाटनमा, यहाँहरूलाई अत्यन्त धेरै धेरै धन्यवाद छ। र हामीलाई चुनौती मौसमको पनि छ र धेरै लामो कार्यक्रम नगरिकन हामीले अलिक भिन्न ढङ्गले पहिला कार्यक्रम गरेर रिबन काट्ने चलन थियो भने आज चाहिँ हामी रिबन काटिसकेर केही मन्तव्य राख्नेछौँ र थोरै मन्तव्य दुईजनाको सायद मन्तव्य लाग्छ, त्यसमा छुट्नुहुने बोल्न मन हुनेहरूले चाहिँ अब चित्त नदुखाइदिनु होला, हामीसँग समय एकदमै कम भएको हुनाले गर्दा यहाँहरूलाई सम्पूर्णलाई स्वागतम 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 भन्न चाहे। र पत्रकार मित्रहरूलाई आज धेरै सम्मान गर्ने मन थियो, धेरै दोसल्लाहरू ओढाउने मन थियो, अब ओढाउँदा ओढाउँदै पुगेन। शब्दरूपी गुच्छाले यहाँहरूलाई खदा ओढाएको छौँ हामीले, यहाँहरूले चाहिँ ओढ्यौँ ओढ्न पायौँ भन्ने सम्झिदिनु होला यहाँहरूलाई। यति भन्दै सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपबाट जाति पार्टी धर्म संस्कार संस्कृतिभन्दा माथि उठेर देश र विदेशबाट आर्थिक नैतिक भौतिक र शारीरिक रूपमा सहयोग गर्नुहुने, अतुलनीय सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाता लगायत धराने र धरान बाहिर रहनुहुने सम्पूर्ण धरानको विकास चाहनुहुने सम्पूर्ण मनहरूप्रति, धन र मन दुइटै हुने के अरे महानुभावहरूप्रति के अरे आर्थिक सहयोग गर्नुहुने सम्पूर्णप्रति धन्यवाद छ। र साथै जस जसले युके, हङकङ, अस्ट्रेलियादेखि लगायत अन्य धरानमा अथवा धरान बाहिर पनि यहाँहरूले जुन खालको आर्थिक सङ्कलनको क्याम्पेन चलाएर यहाँहरूले सहयोग पुर्याइदिनु भएको छ, त्यसको लागि धन्यवाद छ। पत्रकार मित्रहरूले हामीले गरिदिएको कामहरूलाई यहाँहरूले सानो कामलाई धेरै र टाढा टाढासम्म पनि सामाजिक सञ्जालबाट यहाँहरूले फैलाइदिएर हामीले 32 दिनमा 80 लाख रुपियाँ पैसा लगभग पैसा उठाएर हामीले यो काम गर्न सफल भएको छौँ। त्यसको लागि पत्रकार मित्रहरूलाई अत्यन्त धन्यवाद छ। हामीले 30 गते नै हामीले सार्वजनिक सुनवाई पनि गरिसकेका छौँ, यहाँहरूको हात हातमा त्यो पत्रहरू पनि छ। आज त्यो हामी गर्दैनौँ र मान्यज्यूलाई आज समुद्घाटन गर्ने कुरोमा बोलाउँदा उहाँले र कार्यवाहक मेयरज्यूले आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भएकोमा उहाँ सबैलाई सम्पूर्णलाई धन्यवाद भन्दै सम्पूर्णलाई स्वागतम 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 गर्न चाहे। धन्यवाद, thank you.
हस्, धन्यवाद।
यति बेला यहाँका स्थानीयहरूले खदामाला लिएर आउनु भएको रहेछ। यति बेला यो खदामाला चाहिँ
एउटा भए भयो, सबैले बाँडेर लगाऊ, बाँडेर लगाऊ। अबेर लाउँदिनँ है, कि लगाइदिनु नि त, सानो सानो लगाइदिनु।
सम्पूर्णलाई चाहिँ यसरी फुलको माला लगाएर चाहिँ स्वागत र सम्मान गरिराख्नु भएको छ।
भयो, मलाई मैले धोएँ, मेरो भयो, अरूलाई लगाइदिनु।
यहाँ मात्रै लगाइदिनु ल।
ल, धन्यवाद। आज विशेष गरी यो धरान-४ सेउती खोला ज्वाने 4 फलामे पुल समुद्घाटन गर्दै गर्दाखेरि विशेष गरी म दार्चुला पुललाई पनि सम्झिन चाहन्छु। दार्चुलामा पुल एउटा झोलिने पुल त बन्यो, त्यो एउटा झोलिने पुल मात्रै बनेको जस्तो लाग्दैन मलाई। त्यो झोलिने पुलले एउटा पूर्व मेचीदेखि पश्चिम कर्णाली महाकालीसम्मको एउटा मनसँगको एउटा माया, साथघात, मित्रता, संस्कार, संस्कृतिको जगेर्ना गर्नको निमित्त पनि हाम्रो देशैभरिका नेपाली व्यक्तित्वज्यूहरूलाई जोड्ने काम गरेको छ जस्तो लाग्छ पक्कै पनि। त्यस सँगसँगै दार्चुलाको पुल सुरु भए सँगसँगै हाम्रो यो धरान-४को पुल पनि सुरु गर्न पुग्यौँ हामीले। यो धरान-४को यस जननेता सेउती खोलाको पुल सुरु गर्दै गर्दाखेरि धेरै हामीलाई कठिनाइ थियो। सुरु गर्ने क्रममा हाम्रा धरान-४का निवर्तमान वडाध्यक्ष, अहिलेका संस्कृति पार्टीका अगुवा श्रमदाता धनबहादुरज्यूले यति ठुलो उत्थान र एउटा
अहिले चाहिँ फुलमाला यहीँका स्थानीयहरूले सम्मान गर्नुभएको थियो।
विषय उठाउनु भयो र विषय उठाउँदै गर्दाखेरि पक्कै पनि उहाँको ठुलो योगदान रहेको छ। सँगसँगै धरान-४का संस्कृति पार्टीका अध्यक्ष श्री कान्छा राई राईज्यूको पनि उत्तिकै ठुलो भूमिका रहेको छ। त्यसै गरी दार्चुला पुल बनिरहँदा
अहिले चाहिँ फुलमाला खाँदा स्थानीय वासीहरूले लगाइदिइराख्नु भएको छ।
विशेष गरी त्यहाँ मान्यज्यूले अब चाहिँ यहाँनिर सहयोग नगर्नु है, यहाँ चाहिँ अब हामीलाई पुल बनाउनुको लागि हामीलाई पैसा पुग्यो, अब चाहिँ हामीलाई पैसा पुग्यो, हामीले पैसा रोक्यौँ, अब हामीलाई पैसा नदिनु होला भनेर यो आह्वान गरिसके सँगै हाम्रो मनचारी व्यक्तित्व हाम्रो सहयोगीदाताज्यूहरूले पठाउनु भएको सहयोग रकम दार्चुलाको लागि थियो र त्यो सहयोग रकम बिचमा अलमलमा परिरहेको अवस्थामा धरान-४को जननेता सेउती खोला फलामे पुल हामीले सुरु गरिरहेको थियौँ।
उहाँहरू त यहाँ जुवानेका स्थानीयहरू हुनुहुन्छ।
त्यसै सन्दर्भमा त्यो पैसा बिचमा सहयोगदाताहरूको।